नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको एसईई परीक्षा हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेड निर्धारण गर्ने र अबदेखि कक्षा 12 मा मात्रै उक्त परीक्षा लिन कानुनमा संशोधन गर्ने सहितको सिफारिस गरेको छ। गत चैतमा स्थगित भएको 2076 सालको एसईई परीक्षा सञ्चालन नगर्ने प्रस्ताव मन्त्री परिषदमा लगिएको छ। मन्त्रालयले गठन गरेको सुझाव कार्यदलको प्रतिवेदन अनुसार आन्तरिक मूल्याङ्कनसहित विभिन्न 3 विकल्प दिई उक्त प्रस्ताव आजै मन्त्री परिषदमा पेश गरेको छ। शिक्षा मन्त्रालयको प्रवक्ता एवं सुझाव कार्यदलका संयोजक दीपक शर्माले एसईई परीक्षाको बारेमा 3वटा विकल्पसहितको प्रतिवेदन मन्त्री परिषदमा पेश गरेको जानकारी गराउनु भएको छ। तीमध्ये आन्तरिक मूल्याङ्कन, प्रदेशगत रूपमा परीक्षा लिने वा विद्यमान कानुनलाई संशोधन गरी कक्षा 12 मा मात्रै एसईई परीक्षा लिने 3 विकल्पसहितको प्रतिवेदन दिएको जानकारी दिनुभएको छ। देशमा महामारीका कारण एसईई परीक्षा पूर्वनिर्धारित केन्द्रमा सञ्चालन गर्न सम्भव नहुने भएकाले सम्बन्धित विद्यालयले लिएको टेस्ट परीक्षा र वार्षिक परीक्षाका आधारमा परीक्षा नियन्त्रण कार्यालयले निश्चित मापदण्ड अनुसार ग्रेड निर्धारण गरी ग्रेड सिट उपलब्ध गराउने पहिलो विकल्प अघि सारेको उहाँले बताउनु भएको छ। कक्षा 11 को बारेमा भने केही समयपछि निर्णय हुने पनि बताउनु भएको छ। कक्षा 10 को एसईई परीक्षाका लागि यस वर्ष 4,82,219 विद्यार्थी रहेका थिए। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको हो। स्रोतका अनुसार शिक्षा मन्त्रालयले आन्तरिक मूल्याङ्कन, प्रदेशगत रूपमा परीक्षा लिने वा विद्यमान कानुनलाई संशोधन गरी कक्षा 12 मा मात्रै राष्ट्रिय स्तरको एसईई परीक्षा लिने जस्तो विकल्प पेश गरिएको थियो। तर विभिन्न विद्यालयहरूमा क्वारेन्टिन स्थल बनेकाले तत्काल परीक्षा सम्भव छैन। त्यस कारणले गर्दा यस वर्षको एसईई परीक्षा नहुने भएको छ र यस वर्षको एसईई परीक्षाको लागि आन्तरिक मूल्याङ्कन अर्थात् विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको हो।